गाइज, हाम्रो देशमा सरकार पनि छैन, कानुन पनि छैन। सबै गुन्डाहरू भएभरका फटाहरू र सबै निस्केर भाग्न थालिसके है। अब तिनीहरूले सजाय काटे, कतिजना निर्दोष थिए, कतिजना ऊ थिए, रेपिस्ट थिए, कतिजना को को थिए, त्यो रेकर्डहरू पनि नहुने भयो है साथीहरू। न्याय पाउनेले त न्याय पाउनु त परै जाओस्, झन् गुन्डा, डकैती, चोर, फट्टाहरू सब निक्लेर भाग्न थाले। न कोही छ गार्जेन, न डरमर्दो है साथीहरू। आफू तपाईँहरू कता कता हुनुहुन्छ, सेफ भएर घरबाट निस्किँदा पनि यसो दायाँ बायाँ हेरेर विचार गरेर मात्र निक्लिनु होला। के गर्नु अब, काम पनिमा जानु पनि छ, काम गरी पनि खानुपर्छ, काम नगरी माम पनि मिल्दैन साथीहरू। यसो पसल ससल जाँदा पनि यसो विचार पुऱ्याएर जानु होला, किनकि अब न सरकार रह्यो, न सरकार चलाउने मान्छे रह्यो, न कानुनै रह्यो। सबैले आफ्नो खुसी, आफ्नो मर्जी गरिरहेछ साथीहरू। डरमर्दो एकदमै सिचुएसन खराब आएको छ। म चाहिँ यहीँबाट हेर्नु न, लाइट साइट केही छैन, यसरी क्यान्डल पनि सकिसकेको छ। यही मार्फतबाट हजुरहरूलाई सजेसन गर्न आएकी छु। अब सरकार बिनाको, बाबुआमा बिनाको घर कस्तो हुन्छ त्यो अब तपाईँहरूले अभियसली थाहा छँदैछ। अब एउटा जेन्युन सरकार लिएर आउनको लागि निमित्त यो जेनजी आन्दोलन गरिएको थियो। अब यो भित्र पनि कतिवटा राजनीति घुसिसक्यो, कतिवटा डलर खाइसके। त्यही भएर यति विधि प्राइभेट सम्पत्तिलेदेखि लिएर सरकारी सम्पत्ति लिएर सबै जलाएर ध्वस्तै गरेको छ। जो करप्सनवादी छ, जो करप्सनले जुम्रा जस्तो ढाडिएर, किर्ना जस्तो ढाडिएछ, तिनीहरूलाई जेसुकै गर्नुहोस् त्यो मतलब भएन। जो सोझा छन्, सादा छन् होइन, जो आफ्नो ड्युटीमा बसेर खटिरहेको छ, उहाँहरूलाई चाहिँ केही पनि नगर्नु होला। र आफ्नो आफ्नो प्राइभेट सम्पत्तिमा, अरूको प्राइभेट सम्पत्तिमा पनि यसरी हस्तक्षेप नगरिदिनु होला। र साथै सरकारी कार्यालयहरूमा पनि यसरी आगलागी नगरिदिनु होला, किनकि त्यहाँ हाम्रो चाहे अपराधीको होस्, चाहे बिना अपराधी होस्, चाहे नेताको होस्, चाहे नेताको सन्तानका होस्, चाहे आम सर्वसाधारणको, सम्पूर्णको रेकर्ड छ साथीहरू। त्यो हामीलाई चाहिन्छ। देश रहेन, हामीले के ठाउँ रहेन चलाउने। अब त्यो ठाउँ बनाउनलाई पनि धेरै समय लाग्छ। त्यो समय लाग्दा पनि अब कहाँबाट त्यत्रो फन्ड आउँछ? हामीबाटै उठाउने हो, करबाटै उठाउने हो। करप्सन भयो भन्दैमा के भन्छ नि, हामीले अरूले गु खायो भने हामीले पनि गु नखाऊँ साथीहरू। धैर्यताका साथले अब चाहिँ यो टु मच भइसक्यो साथीहरू, यस्तो चाहिँ अति हुन थाल्यो, यो चाहिँ स्टप गरौँ। र जहाँ हुनुहुन्छ, जे अवस्थामा हुनुहुन्छ, सेफ रहनु होला, ह्याप्पी रहनु होला र आफ्नो सेफ तरिकाले दिनचर्या काम गर्नु होला। र म जेनजी अथवा।